काठमाडौँ उपत्यका भित्र मुख्य 11वटा नदी रहेका छन्। अधिकांश नदीमा हिउँदभर पानीको मात्रा निकै कम हुन्छ। कतिपयमा त पानी बगेको छ कि ढल छुट्याउनै कठिन छ। नदीमा यति बेला पानी कम हुने हुँदा सफाई गर्न समेत सहज हुन्छ। यही मौकामा यति बेला तीव्र गतिमा खोला सरसफाईको काम चलिरहेको छ। डम्पिङ साइट जस्तो बनेको धोबी खोला सरसफाईपछि फोहोर मुक्त हुन थालेको छ। नदी सफा गर्न खोलाको विभिन्न ठाउँमा 2-3 वटासम्म डोजरको प्रयोग गरिएको छ। काठमाडौँको बुढानीलकण्ठदेखि बागमती दोबानसम्मको विभिन्न भागमा यति बेला नदी सरसफाईको काम तीव्र गतिमा भइरहेको छ। नदीमा फोहोर फाल्नेलाई महानगरपालिकाले 25,000 सम्म जरिवाना तिराएको छ। यति बेला डोजर लगाएर खोलाको सफाई गरेपछि नदी धेरै नै सफा भएको छ। पहिले फोहोरले भरिएको खोला डम्पिङ साइट जस्तै लागे पनि सरसफाईपछि भने खोलाको मुहार नै फेरिएको छ। वर्षातका बेला भेल र बाढीका कारण खोला बढेको देखिए पनि हिउँदमा भने खोलामा पानीको मात्रा निकै कम छ। नदी फोहोरले भरेपछि नदी नियन्त्रण गर्न भनेर बनाइएको कोरिडोरले बाढी छेक्न सकेको छैन भने बर्खायाममा नदी फोहोरले भरिएपछि बाढीका कारण बस्ती डुबानमा पर्ने गरेका छन्। यति बेला खोला सफाई सँगसँगै नदीमा रहेको फोहोर उठाएपछि खोला गहिरिएर बाढी नियन्त्रणमा समेत सहयोग पुग्ने महानगरको दावी छ।